सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश साक्षर घोषणा। सरकारले साक्षरतालाई सिप र आय आर्जनसँग र विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक कार्यक्रममा जोड्दै। पछिल्ला दिनहरूमा तराईका विभिन्न स्थानमा हुस्सु र कुहिरो लाग्नाले जनजीवन प्रभावित, आवश्यक सतर्कता अपनाउन मौसम विभागको अनुरोध। आयोगद्वारा निर्वाचन आचार संहिता 2082 स्वीकृत, माघको पहिलो साताबाट लागू हुने समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने समय भोलिसम्म। आगामी प्रतिनिधि सभा निर्वाचनको लागि 1,89,00,000 बढी मतदाता कायम, मतदानमा सक्रिय सहभागिताको लागि आयोगको आग्रह। र लुम्बिनी प्रदेशमा नसर्ने रोगका बिरामीको संख्या बढ्दै, जीवनशैली र खानपानमा सुधार गर्न लुम्बिनीका स्वास्थ्य मन्त्री खेमबहादुर सारूको सुझाव। समाचार अब विस्तारमा। लुम्बिनी साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेश राजधानी परिसरमा एक औपचारिक समारोहको आयोजना गरेर साक्षर प्रदेश घोषणा गरिएको हो। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगेकाले साक्षर प्रदेश घोषणा गरिएको छ।
सातवटा प्रदेशमध्ये लुम्बिनी साक्षर प्रदेश घोषणा हुनेमा पाँचौं नम्बरमा रहेको छ। आइतबार एक औपचारिक कार्यक्रम मार्फत लुम्बिनी प्रदेशलाई साक्षर घोषणा गरिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले दीप प्रज्वलन, परेवा उडान र ताम्रपत्र अनावरण गरेर साक्षर प्रदेश घोषणा गर्नुभयो। सो अवसरमा मुख्यमन्त्री आचार्यले प्रदेशलाई अब साक्षरबाट शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले काम गरिरहेको स्पष्ट पार्नुभयो। शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाहरूको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको हुने बताउनुभयो।
यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीसित सँगसँगै अगाडि बढिरहेका विकास साझेदार संस्थाका प्रतिनिधि साथीहरूलाई म सरकारको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूकै मेहनतले आज लुम्बिनी प्रदेश विधिवत रूपमा हामी साक्षर प्रदेशको रूपमा घोषणा गर्न हामी सफल भएका छौँ।
प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेरसम्मको औसत साक्षरता दर 96.16% पुगेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको सभामा जानकारी गराइएको छ। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय, 3वटा विश्वविद्यालय, 187 क्याम्पस र 329 सामुदायिक सिकाइ केन्द्र रहेका छन्। प्रदेशभर विद्यालय तहमा 12,46,272 विद्यार्थी अध्ययनरत छन्। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मन्त्री तिमिल्सिनाले प्रदेशको शैक्षिक गुणस्तर वृद्धि गर्न सबैको साझा प्रयास आवश्यक पर्ने बताउनुभयो।
हामीले यदि शिक्षा प्रणालीलाई शक्तिशाली बनाउने हो, बलियो बनाउने हो भने जसरी नेल्सन मण्डेलालाई शिक्षालाई महत्त्व दिनु पहिलो प्राथमिकता मुलुकको हो, अनि मात्र समृद्ध मुलुक बनाउन सकिन्छ, समृद्ध लुम्बिनी प्रदेश बनाउन सकिन्छ।
सभामुख तुलाराम घरतीमगरले सामाजिक न्यायसँग जोडिएका ऐन निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेशमा भाषा ऐन आवश्यक रहेको उल्लेख गर्दै भाषा, संस्कृति र सभ्यताको संरक्षण पहिचानका लागि अपरिहार्य भएको धारणा राख्नुभयो।
भौतिक संरचनामा मात्र होइन, अब बौद्धिक क्षेत्रमा पनि लगानी बढाउनु पर्ने उहाँको भनाइ थियो।
शिक्षालाई बुझ्ने, ज्ञानलाई बुझ्ने हाम्रो दृष्टिकोणमा केही खोटहरू छन्। हामीले चाहिँ भौतिक संरचनालाई बडो तागतका साथ सोर्स लाएर धेरै मेहनत गरेर अन्तसन्त काम गरेर हामीले चाहिँ भौतिक संरचनाको लागि सफलता प्राप्त गर्छौँ, तर हामी बौद्धिक संरचनाको निम्ति हाम्रो ध्यान जाँदैन।
पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले साक्षरतालाई आय आर्जनसँग जोड्नुपर्ने आवश्यकता औँल्याउँदै साक्षरता अभियानलाई अझ फराकिलो ढङ्गले अघि बढाउनुपर्ने आवश्यकता औँल्याउनुभयो।
तर साक्षरतालाई टिकाइराख्ने र आर्थिक फड्को नमार्दासम्म साक्षरतालाई आफ्ना छोराछोरीहरूलाई स्कुल पठाउन जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म शिक्षाले फड्को मार्दैन। 21औं शताब्दीलाई सुहाउने कार्यक्रमहरू हामी बनाउन सक्दैनौँ। त्यो हुनाले म तपाईँहरूको साथमा छु।
कार्यक्रममा लुम्बिनी प्रदेशका प्राविधिक विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक विनोद प्रसाद ढकाल, बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य, प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद काप्री, जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चापागाई, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज हरियाल, बारबर्दिया नगरपालिकाका प्रमुख छविलाल थारू, घोराई महानगरपालिकाका प्रमुख नरुलाल चौधरी, पूर्व प्राध्यापक प्रेम शाह, विद्यार्थी सृष्टिका भट्टराई र ओजस्वी आचार्य लगायतले धारणा राख्नु भएको थियो। साक्षर प्रदेश घोषणा अभियानमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान पनि गरिएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश आज साक्षर प्रदेशको रूपमा घोषणा भएको छ। यसै सन्दर्भमा हामीले घोषणा सभामा व्यक्त गरिएका विभिन्न व्यक्तिहरूका विचारहरूलाई समेटेका छौँ। हेरौँ आजको आवाजमा।
लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरूमा 12वटा जिल्लाहरूका प्रत्येक स्थानीय तहहरू एक एक गर्दै साक्षर हुँदै जाने क्रममा साक्षरता दरमा वृद्धि हुन गई आजको साक्षर लुम्बिनी प्रदेश जस्तो गौरवमय क्षणमा हामी आइपुगेका छौँ। यो हामी सबै लुम्बिनी प्रदेशवासी र नेपालीका लागि अत्यन्तै खुसीको खबर हो। यस उपलब्धिलाई जोगाएर आगामी दिनमा साक्षरताका अभियानलाई सफलतापूर्वक र उच्च मनोबलका साथ अगाडि बढाउनु पर्ने जिम्मेवारी र आवश्यकता हामीमा आएको छ। तपाईँ हामी सबैको साझा प्रयास एवं सहभागिताबाट आउने दिनहरूमा लुम्बिनी प्रदेशलाई शिक्षित, साक्षर, सुन्दर र विकसित बनाउन सम्भव हुनेछ।
नागरिक स्तरको परिवर्तनको, विकासको र समृद्धिको मात्र नभएर सिङ्गो देशको सबैभन्दा महत्त्वपूर्ण पक्ष शिक्षा हो। औपचारिक होस् वा अनौपचारिक, नियमित होस् वा अनियमित, शिक्षाले हाम्रो समाजलाई विकासको गतितर्फ लैजान उत्प्रेरित गरिरहेको हुन्छ। हामी सबैको सबैभन्दा ठुलो अपेक्षा समृद्धिको महत्त्वपूर्ण आयाम नै शिक्षा हो, जसले राज्यका विभिन्न निकायहरूलाई अगाडि बढाउन मद्दत गर्छ भन्ने मेरो बुझाइ छ। आजको आधुनिक युगमा पढ्न र लेख्न जान्ने मात्र होइन, सामाजिक सञ्जाल र इन्टरनेटको सुरक्षित प्रयोग गर्न सक्ने, आम्दानी, खर्च, बचत र ऋणको हिसाब किताब बुझ्ने, स्वास्थ्य, सरसफाई र पोषण सम्बन्धी जानकारी भएको, सही र गलत सूचना छुट्याउन सक्ने, संविधान, अधिकार, हित र रक्षालाई आत्मसात गर्नेलाई साक्षर ठान्नु पर्दछ।
आज एउटा लुम्बिनी प्रदेशले इतिहास रचेको छ। आज ऐतिहासिक एउटा दिनको शुभारम्भ गरेको छ। लुम्बिनी प्रदेशमा 109वटा पालिकाहरूमा साक्षर घोषणा भइसकेको र हाम्रो 12वटा जिल्लामा साक्षरका घोषणा भई आज लुम्बिनी प्रदेश सरकारले आफ्नो प्रदेशमा साक्षर घोषणा गर्दै गर्दाको अवस्थामा हामीलाई गर्व लागेको छ र यो गर्व गर्दै गर्दाको अवस्थामा हामीले यत्तिकैमा खुसी भइरहनु पर्ने अवस्था छैन। हामीमाथि चुनौती पनि थपिएको छ, किनभने हाम्रो नेपालको संविधानले आधारभूत शिक्षा अनिवार्य गरेको छ र माविसम्म निशुल्क शिक्षा भनिएको छ। तथापि कतिपय अवस्थामा अहिले विद्यार्थी भाइ बहिनीहरू ड्रप आउट हुने अवस्था पनि उत्तिकै चाहिँ देखिएको छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय छाड्नबाट कसरी रोक्न सकिन्छ, त्यसतर्फ हामी सबैको अब ध्यान जान जरुरी छ।
शिक्षा जीवनको मूल आधार हो। शिक्षा नै ज्ञान हो। ज्ञानबाट नै मान्छे सुखी र खुसी हुन्छ। अज्ञानताको कारणले मान्छे दुखी हुन्छ। त्यसकारण शिक्षा जीवनको लागि अति महत्त्वपूर्ण र साथै समाज विकासको लागि पनि अति महत्त्वपूर्ण छ। त्यसको साथसाथै स्वास्थ्य पनि त्यत्तिकै महत्त्व छ। स्वास्थ्य शरीर माध्यम खलु धर्म साधना भन्छ। त्यसकारण शरीरबाट नै सम्पूर्ण कार्यहरू हामी गर्न सक्छौँ। त्यसकारण अबका दिनमा लुम्बिनी प्रदेशले यो क्षेत्रलाई, यो प्रदेशलाई योगमय बनाउन आवश्यक जस्तो लाग्छ मलाई।
तराई मधेस क्षेत्रहरूमा हुस्सु र कुहिरो लाग्ने क्रम नरोकिएपछि बिस्तारै चिसो अझ बढ्दै गइरहेको छ। चिसो बढ्दै जाँदा जनजीवन प्रभावित भइरहेको छ। आज पनि तराईका भूभागका धेरै ठाउँहरूमा हुस्सु र कुहिरो लागेको छ। हुस्सु र कुहिरोले तराईको जनजीवन सामान्य हुन सकिरहेको छैन। पछिल्ला दिनहरूमा जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायात प्रभावित भइरहेका छन्। देशभर पश्चिमी वायुको आंशिक प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली भएको र बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहेको महाशाखाले जनाएको छ। आज राति पनि तराईमा हुस्सु र कुहिरो कायमै रहनेछ भने गण्डकी प्रदेशका उच्च भूभागहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो लुम्बिनी न्युज फेस्टिभल सुरु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा सीमापार समाचारका मुद्दामा बहस गर्ने उद्देश्यले लुम्बिनी प्रेस क्लब भैरहवाले न्युज फेस्टिभल आयोजना गरेको हो। महोत्सवमा छिमेकी मुलुक भारतबाट 40 जना सहित 200 बढी पत्रकारको सहभागिता छ। फेस्टिभल उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री श्वेतनारायण आचार्यले नेपाल र भारतको पर्यटकीय सम्भावना, सांस्कृतिक र धार्मिक सम्बन्ध बढाउन यस्ता फेस्टिभलले योगदान पुर्याउने बताउनुभयो। दुवै देशका मिडियाले दुवै देशको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र सहअस्तित्व स्वीकार गर्दै अगाडि बढ्नुपर्ने उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले ठूलो जनसङ्ख्या भएको भारतबाट पर्यटक भित्र्याएर नेपालले आर्थिक समृद्धि हासिल गर्न सक्ने बताउनु भएको छ। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्य, नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा लगायतले पत्रकारितामाथि विभिन्न प्रश्न उठेकाले जिम्मेवार र जवाबदेही पत्रकारिता गर्न पत्रकार र सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। आयोगको आज बसेको बैठकले आचार संहिता स्वीकृत गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। उहाँका अनुसार स्वीकृत आचार संहिता माघको पहिलो साताबाट कार्यान्वयनमा जानेछ। फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनाव हुँदैछ। यसअघि आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा तयार पारेर सरोकारवालासँग राय सुझाव मागेको थियो। आएका सुझाव समेत समेटेर आचार संहिता स्वीकृत गरिएको हो। यसपटकको आचार संहिताको दायरा फराकिलो बनाएको आयोगले दावी गरेको छ।
उहाँले आचार संहिता तत्काल लागू गर्दा सरकारका काम कारबाहीमा प्रभाव पर्ने भएकाले ती विषयलाई समेत ख्याल गरेर माघ पहिलो साताबाट लागू गर्ने जानकारी दिनुभयो। यसैबीच आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि राजनैतिक दलले आज र भोलि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनका लागि उम्मेद्वारको बन्द सूची पेश गर्दैछन्। आयोगको निर्वाचन कार्यक्रम बमोजिम दलले उम्मेद्वारको बन्द सूची पेश गर्न लागेका हुन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको सहायक निर्वाचन अधिकृत यज्ञप्रसाद भट्टराईले बन्द सूची पेश गर्ने दलले न्यूनतम 11 र अधिकतम 110 जनाको नाम पेश गर्नुपर्ने जानकारी दिनुभयो। दलले उम्मेद्वारको बन्द सूचीमा समावेशी समूहको प्रतिशत मिलाएर पेश गर्नुपर्नेछ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1,89,03,689 मतदाता समावेश हुने भएका छन्। निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरी सो विवरणको जानकारी दिएको हो। प्रकाशित अन्तिम नामावली अनुसार 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 मतदाता समावेश छन्। सम्बन्धित मतदाताले मतदाता नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावली आयोगको वेबसाइटमा समेत प्रकाशन गरिएको छ। आयोगका अनुसार आगामी फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकको विवरणलाई समेत अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशन गरिएको छ। अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदातालाई मतदान गर्नका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। यो निर्वाचनमा 2079 सालको कुल मतदान स्थलको सङ्ख्याभन्दा 75वटा बढी निर्धारण गरिएको छ। कुल मतदान केन्द्रको सङ्ख्या 885 वृद्धि भएको छ। निर्वाचनमा सक्रिय सहभागिता जनाउन सम्पूर्ण मतदाताहरूलाई आयोगले आग्रह गरेको छ। दाङको तुलसीपुर उपमहानगरको मूलकोट स्थित चमेरे गुफा ओझेलमा परेको छ। स्तरीय सडक नहुनु र अपेक्षित विकासको अभावले सम्भावना भएर पनि गुफा गुमनाम बनेको हो।
तुलसीपुर बजारदेखि करिब 12 किलोमिटर टाढामा रहेको गुफासम्म पुग्न सडक राम्रो छैन। हिउँदमा जेनतेन पुगे पनि बर्खामा सडक नै बन्द हुन्छ। वार्षिक करिब 1 लाख आन्तरिक पर्यटक आउने गरेको गुफाका कर्मचारी तथा स्थानीय सीताराम पुन मगर बताउनुहुन्छ। पछिल्लो समय स्थानीय सरकारले विकासमा चासो नदिँदा गुफा ओझेलमा परेको उहाँको भनाइ छ।
यहाँ कतैबाट पनि सरकारले सहयोग गरेको छैन अहिलेको माहौलमा। यो सबभन्दा वडाले नगरले नहेरेको कारणले गर्दा भन्दा यो चाहिँ ओझेलमा परे जस्तो लाग्छ।
गुफा 3 तलासम्म फैलिएको छ, जहाँ देवी देवता, शेषनाग र बाघका जस्ता आकृतिहरू देख्न सकिन्छ, जसले जो कोहीलाई चकित पार्छ। 2079 को निर्वाचन अघि सङ्घ, प्रदेश र स्थानीय तहबाट बजेट आउने गरेको भए तापनि त्यसपछि कुनै बजेट नआएको स्थानीय ऋषिराम पुन बताउनुहुन्छ। यहाँ आउन मुख्य समस्या सडक रहेको भन्दै उहाँले सल्यानको कपुरकोट, तुलसीपुरको पर्सेनी र राप्ती राजमार्ग अन्तर्गत हर्नेटी हुँदै यहाँ आउन सकिने बताउनुहुन्छ।
हाम्रो यहाँ त्यति अब सडकको व्यवस्था त्यति राम्रो छैन। त्यो भएको कारणले पनि चमेरे गुफामा आउने पर्यटकहरू सोचेको जति आउन सक्नु भएको छैन।
2074 को निर्वाचनपछि गुफाको विकासका लागि प्रदेश सरकारबाट बजेट आएको भए तापनि पछिल्लो समय कुनै बजेट नआएको उपमहानगरका मेयर टीकाराम खड्का बताउनुहुन्छ। उपमहानगरले पनि यसका लागि कुनै बजेट नछुट्याएको र गुफासम्म पुग्न सडकको मर्मत सम्भारको काम भने निरन्तर गर्दै आएको उहाँको भनाइ छ।
हामीले नगरपालिकाबाट छुट्टै रकमको व्यवस्था गरेका छैनौँ, तर त्यहाँ जाने बाटोलाई वर्षेनी सोर्ने, जान आउनलाई सहज बनाउने काम नगरपालिकाको तर्फबाट गरेका छौँ।
प्राकृतिक रूपमा बनेको गुफाको दिगो विकास गर्न सके जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पछिल्लो समय अपी हिमाल बेस क्याम्प घुम्ने पर्यटकहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। अपी हिमाल गाउँपालिकाले आवश्यक पूर्वाधार निर्माणसँगै प्रचार प्रसारमा तीव्रता दिएपछि पर्यटकहरू बढ्न थालेका हुन्। बेस क्याम्प क्षेत्रमा पर्यटकको बढ्दो आकर्षणलाई मध्यनजर गर्दै साहसिक खेलका पूर्वाधारहरू पनि तयार हुँदैछन्।
अपी हिमाल बेस क्याम्प क्षेत्रमा बसोबासका लागि होमस्टे निर्माणसँगै आवश्यक विश्राम गृहहरू समेत निर्माण भएपछि पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको छ। अपी हिमाल गाउँपालिकाले पर्यटकहरूका लागि आवश्यक व्यवस्थापनसँगै प्रचार प्रसारमा जोड दिएपछि पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको हो। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले अपी हिमाल क्षेत्रमा पछिल्लो समयमा पर्यटकहरू आउने क्रम बढेको भन्दै अपीदेखि सैपालसम्म बन्ने हिमालयन ट्रेलले यस क्षेत्रमा सम्भावनाको ढोका खोल्ने बताउनु भएको छ।
अहिले चाहिँ आधारभूत रूपमा पर्यटकीय पूर्वाधारहरू निर्माण गरिसकेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू जो ट्रेकिङमा आउनुहुन्छ उहाँहरूको चाहिँ एकदम फ्लो बढेको छ र अहिले चाहिँ तपाईँको दैनिक भन्नुहुन्छ भने 50 जनाभन्दा बढी एभरेजमा पर्यटकहरू बेस क्याम्प लगायतका गन्तव्यहरूमा घुम्ने गरेका छन्। तर अब त्यो गन्तव्यलाई अबको समयमा चाहिँ व्यवस्थित र गुणस्तरीय गन्तव्य बनाउनको लागि हामीले प्रयास गर्नुपर्नेछ र अपी हिमाल बेस क्याम्पदेखि सैपाल हिमालसम्मको बेस क्याम्पलाई एउटा चाहिँ नयाँ ट्रेकिङ रुटको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भनेपछि मलाई लाग्छ अब सुदूरपश्चिमको उच्च हिमाली पर्यटनको चाहिँ सम्भावनाको ढोका खुल्यो।
निकट भविष्यमै नेपाल पर्यटन बोर्डको सहकार्यमा अपीदेखि सैपालसम्मको हिमालयन ट्रेल निर्माण हुने भएको छ भने पछिल्लो समय अपी हिमालमा आरोहण खुल्ला भएका कारण हिमाल आरोहण गर्ने पर्यटकहरूको सङ्ख्या पनि थपिएको छ। अपी हिमाल यस क्षेत्रको वरदानको रूपमा रहेको भन्दै यसको प्रवर्धन र प्रचार प्रसार आवश्यक रहेको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ।
आन्तरिक पर्यटनको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। बाह्य पर्यटनको लागि पनि यहाँ सरहरूले चाहिँ राम्रो तयारी गरिराख्नु भएको रहेछ। त्यही भएर होमस्टेहरू भर्खर भर्खर खुलिरहेको छ। बाह्य पर्यटनको लागि पनि राम्रै देखेँ मैले चाहिँ।
जो मैले आकलन गरेको थिएँ त्योभन्दा धेरै राम्रो लाग्यो। हामी यहाँबाट देखिरहेका छौँ, यहाँ हिमालहरू हाँसिरहेका छन्। कालीढुङ्गा ताल पनि साह्रै असाध्यै राम्रो रहेछ। अझ यसलाई यहाँको स्थानीय सरकारदेखि सङ्घ संस्थाहरूले पनि यसलाई अझ सम्वर्धन गर्नको लागि सबै चिजमा भूमिका निर्वाह गरिदिए अझ राम्रो लाग्ने थियो भन्ने मलाई लागिरहेछ।
पर्यटकीय क्षेत्रमा अपी हिमाल गाउँपालिकाले उत्कृष्ट काम गरेको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो वर्ष अपी हिमाल गाउँपालिकालाई सम्मान समेत गरेको छ। पर्यटकीय सुन्दरतासँगै साहसिक खेलका लागि समेत महत्त्वपूर्ण मानिएको अपीमा अब निकट भविष्यमै रक क्लाइम्बिङको मजा समेत लिन पाइनेछ। नेपाल पर्यटन बोर्ड मार्फत UNDP STP परियोजना र अपी हिमाल गाउँपालिकाको संयुक्त आयोजना तथा नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको सहकार्यमा fundamental rope and rescue training सञ्चालन भएसँगै जारकोटमा व्यावसायिक रक क्लाइम्बिङ स्पोर्ट समेत तयार भएको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले अर्ग्यानिक उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। पाल्पाको तानसेनमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री सारूले लुम्बिनी प्रदेशसहित देशभर नै पछिल्ला वर्षहरूमा नसर्ने रोगका बिरामीहरूको संख्या बढ्नुका पछाडि अस्वस्थकर खानपान र फेरिएको जीवनशैली रहेको बताउँदै अर्ग्यानिक उत्पादनमा जोड दिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले अर्ग्यानिक उत्पादन र मानसिक स्वास्थ्यका क्षेत्रमा लगानी बढाएर काम गरेको उहाँको भनाइ छ। उहाँले प्रदेश सरकारले उत्पादनको आधारमा अनुदानको कार्यक्रमलाई प्राथमिकताको साथ अगाडि बढाएको जनाउँदै सो क्षेत्रमा ध्यान दिन सबै व्यापारी र उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। व्यापारीको समस्या समाधान गर्न तिनै तहका सरकारसँग समन्वय गर्नुपर्ने र विकासका लागि एकीकृत व्यावसायिक योजना आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो।
अब शेयर बजारको समाचार। हप्ताको पहिलो कारोबार दिन आज शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 47.55 अङ्कले बढेर 2633.42 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, अन्य समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बुधबार 3 अर्ब 22 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीको 1 करोड 34 लाख कित्ता सेयर 5 अर्ब 53 करोड रुपैयाँमा किनबेच भएको छ। अब सुनको समाचार। सुन चाँदीको मूल्यले आज पनि कीर्तिमान बनाएको छ। सुन आज एकै दिन तोलामा 1300 रुपैयाँले बढेर तोलाको 2,70,600 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति शुक्रबार पनि सुनको मूल्यले कीर्तिमान बनाउँदै तोलाको 2,69,300 रुपैयाँ पुगेको थियो। यस्तै आज चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। चाँदी आज तोलामा 270 रुपैयाँले बढेर तोलाको 4,835 रुपैयाँमा कारोबार भएको महासंघले बताएको छ। अस्ति शुक्रबार पनि चाँदीको मूल्यले कीर्तिमान बनाउँदै तोलाको 4,565 रुपैयाँमा कारोबार भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश साक्षर घोषणा। सरकारले साक्षरतालाई सिप र आय आर्जनसँग र विद्यालय बाहिरका बालबालिकालाई वैकल्पिक कार्यक्रममा जोड्दै। पछिल्ला दिनहरूमा तराईका विभिन्न स्थानमा हुस्सु र कुहिरो लाग्नाले जनजीवन प्रभावित, आवश्यक सतर्कता अपनाउन मौसम विभागको अनुरोध। आयोगद्वारा निर्वाचन आचार संहिता 2082 स्वीकृत, माघको पहिलो साताबाट लागू हुने। समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने समय भोलिसम्म। आगामी प्रतिनिधि सभा निर्वाचनको लागि 1 करोड 89 लाख बढी मतदाता कायम, मतदानमा सक्रिय सहभागिताको लागि आयोगको आग्रह। र लुम्बिनी प्रदेशमा नसर्ने रोगका बिरामीको संख्या बढ्दै, जीवनशैली र खानपानमा सुधार गर्न लुम्बिनीका स्वास्थ्य मन्त्री खिमबहादुर सारूको सुझाव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।